यो प्रशिक्षणको अनौपचारिक तरिकाले प्रशिक्षण सुरु भएको गऱ्यौँ हामीले र यहाँ क्लास हुँदै थियो र म मोहन सरसँग क्षमा माग्दै कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। पर्यटन जनशक्ति विकास सम्बन्धी प्रशिक्षण आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि हृदयदेखि स्वागत गर्दै म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। आजको यो कार्यक्रम कोशी प्रदेश पर्यटन वर्ष 2082 अन्तर्गत पर्यटन कार्यालय धरानले आयोजना गरेको हो र यो कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन पर्यटन कार्यालय धरानका प्रमुख विषम राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रमको हामीले 14 जिल्लाबाट 30 जना साथीहरू आउनु भएको छ। हाम्रो मुख्य कुरा यो प्रदेश पर्यटन वर्षको कुरा के हो भन्ने कुरा चाहिँ हाम्रो नेतृत्वबाटै उहाँहरूले सुन्नुहोस् र हामी के गरिरहेको छौँ भन्ने कुरा पनि मन्त्रीज्यूले पनि बुझ्नुहोस् भन्ने उद्देश्यले हामीले मन्त्रीज्यूलाई पनि दुःख दिएका थियौँ। र आजको यो कार्यक्रममा आफ्नो अत्यन्तै व्यस्त यतिखेर बजेट निर्माणको समय छ। सबै प्रदेशभरिका सबै चासो राख्ने मानिसहरू मन्त्रालयमा अहिले घेरेर बस्नुभएको छ। सबैलाई आफ्नो आफ्नो ठाउँको बजेट पार्ने अभिलाषा छ। त्यो व्यस्तताको समयलाई पनि हाम्रो लागि हाती राखेर साथीहरूलाई कन्भिन्स गरेर छोडेर आउनुभएको छ। मैले प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन माननीय मन्त्री सदानन्द मण्डलज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रममा कोशी प्रदेश पर्यटन वर्ष निर्देशक समितिका सदस्य तथा प्रचार प्रसार संयोजक फणेन्द्र अधिकारीज्यूलाई पनि म यहाँ अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश पर्यटन वर्ष निर्देशन समिति सदस्य तथा होमस्टे एसोसिएसन नेपाल कोशी प्रदेशकी अध्यक्ष लीला भट्टराईज्यूलाई पनि म यहाँ आएर आसन ग्रहण गरिदिन, अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यूलाई पनि म यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रशिक्षक मोहन श्रेष्ठज्यूलाई पनि म यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यो प्रशिक्षणमा म माननीय मन्त्रीज्यूलाई अवगत गराउन चाहन्छु। मोहन श्रेष्ठज्यू कमर्समा पनि मास्टर्स, बिए के अरे एजुकेसन पनि मास्टर्स, एलएलबी गर्नुभएका र क्याम्पस प्रमुख भएर क्याम्पस पनि चलाउनुभएका र नेपाल जेसिसका ट्रेनिङ कोअर्डिनेटर र धेरै ठाउँमा यो प्रशिक्षण टप तालिम दिनुहुने प्रमुख प्रशिक्षक।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, आनन्द यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। सम्पूर्णको बारेमा स्वागत महानुभावहरूलाई स्वागत गर्दै स्वागत मन्तव्यसहित कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुन म पर्यटन कार्यालय धरानका प्रमुख तथा यस कार्यक्रमका सभापति भीषम राईजीलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस पर्यटन जनशक्ति विकास प्रशिक्षण जसलाई हामी टट पनि भन्छौँ, तालिम उद्घाटन सत्रमा हाम्रो प्रमुख अतिथिका रूपमा पाल्नुहुने अत्यन्त व्यस्त कार्यव्यस्तताका बावजुद पनि पाल्नुहुने माननीय पर्यटन वन तथा वातावरण मन्त्री सदानन्द मण्डलज्यू, ड्यासमा आसीन कोशी प्रदेश पर्यटन वर्ष 2082 निर्देशक समितिका सदस्य एवं कोशी प्रदेश होमस्टे महासङ्घका अध्यक्ष लीला देवी भट्टराईज्यू, त्यसै गरी कोशी प्रदेश पर्यटन वर्ष 2082 निर्देशक समिति एवं प्रचार प्रसार समितिका संयोजक फणिन्द्र अधिकारीज्यू, पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यू लगायत अनि हाम्रो प्रशिक्षक मोहन श्रेष्ठज्यू लगायत विभिन्न सञ्चार माध्यमहरूलाई प्रतिनिधित्व गरेर आउनुभएका सञ्चारकर्मी मित्रहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका पर्यटन व्यवसायीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र कार्यालयको तर्फबाट नमस्कार। करिब करिब हामीले यो औपचारिक कार्यक्रम सुरु गर्नुभन्दा अगाडि अनौपचारिक रूपमा पनि हामीले केही कुराहरू यहाँ अगाडि प्रस्तुत गरिसकेका छौँ। यो कार्यक्रम के हो, किन गरिँदैछ, कसका लागि गरिँदैछ र कसरी गरिँदैछ भन्ने कुरा करिब करिब आइसकेको छ। त्यसमा म दुई चारवटा कुराहरू एड गरेर मैले आफ्नो भनाइलाई टुङ्ग्याउने अनुमति चाहन्छु। विशेष गरी यो कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ यो पर्यटन क्षेत्रमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले तपाईँ हामी सबै कोही न कोही केही न केही रूपमा एउटा व्यवसायमा आबद्ध छौँ। हामी प्रशिक्षकै छौँ, प्रशिक्षक नै हौँ हामी सबैजना। तर हामी योग्य छौँ कि छैनौँ, काबिल छौँ कि छैनौँ, हामी भोलि पर्यटन क्षेत्रमा प्रशिक्षक दिँदै गर्दा हामीले दिएको प्रशिक्षणबाट उत्पादन हुने जनशक्ति क्वालिटीको आउँछ कि आउँदैन त? त्यस कारणले गर्दा हामीले तपाईँहरूलाई योग्य बनाउन, काबिल बनाउन यो पर्यटन क्षेत्रमा सम्बन्धित सम्पूर्ण व्यवसायलाई यहाँ आमन्त्रण गरेका हौँ। यसको मुख्य उद्देश्य भनेको पर्यटन क्षेत्रसँग सम्बन्धित व्यवसायहरूलाई दक्ष बनाउने प्रशिक्षकको रूपमा। यहाँ प्रशिक्षार्थी कोही पनि हुनुहुन्न, सबै प्रशिक्षक हुनुहुन्छ। त्यस कारणले गर्दा यसको नामै ट्रेनिङ अफ ट्रेनर, ट्रट भनिएको होइन। र यो ट्रेनिङ चाहिँ हामी 5 दिनको गर्छौँ, जसलाई हामी 5 आवासीय तालिम पनि भनिएको छ। र आज र भोलि, आज उद्घाटन सत्र प्लस भोलि हामी यही हलमा भोलिको बेलुकासम्म सम्भवतः 5 या 6 बजेसम्म यो कार्यक्रम यहीँ सञ्चालन गर्छौँ। र भोलिको सत्रसम्म हाम्रो एकदमै विज्ञ, एकदमै काबिल प्रशिक्षक, तपाईँहरूले अघि पनि थाहा पाइसक्नु भएको छ, मोहन श्रेष्ठज्यूले तपाईँहरूलाई प्रशिक्षण दिनुहुनेछ, प्रशिक्षण गर्नुहुनेछ। र त्यस पछाडि भोलि बेलुकी हामी यहाँबाट डाँडा बजार प्रस्थान गर्छौँ र डाँडा बजार प्रस्थान गरेर त्यहाँ हामी भोलि खाना पश्चात हाम्रो रात्रिकालीन आराम हुन्छ र पर्सिबाट फेरि हाम्रो निरन्तरता यो तालिम हुन्छ। भनेको 3 दिन, त्यस पछाडि 3 दिनसम्म हाम्रो यो ट्रेनिङमा चाहिँ काठमाडौँबाट हाम्रो विज्ञ आउँदै हुनुहुन्छ, पर्यटन विज्ञ डाक्टर हाम्रो चेतनाथ पौडेलज्यू, उहाँले तपाईँहरूलाई प्रशिक्षण दिनुहुन्छ। प्लस मोहन सर चाहिँ तपाईँहरूसँग 4 दिन 5 दिन रहनुहुनेछ। र यसमा हाम्रो दुईवटा कुरा हुन्छ, एउटा सैद्धान्तिक पनि हुन्छ, व्यवहारिक पनि हुन्छ। हामीले त्यसलाई मोर प्र्याक्टिकल बनाउने प्रयास गर्नेछौँ हाम्रो ट्रेनिङलाई। यस विषयमा तपाईँलाई हाम्रो प्रशिक्षक मोहन श्रेष्ठज्यूले यो उद्घाटन सत्रपछि तपाईँहरूलाई जानकारी दिनुहुने हुनेछ। र मोहन श्रेष्ठ सरले चाहिँ तपाईँलाई टट ट्रेनिङ, जसलाई हामी ट्रेनिङ मेथोडोलोजी भन्छौँ, ट्रेनिङ कसरी दिइन्छ, ट्रेनिङका मेथडहरू के के हुन्छ, तालिम त हामी सबैले दिँदै आएका हौँ, हामी सबैले तालिम दिइ नै राखेका छौँ, तर त्यतिले मात्र भएन। प्रविधि कहाँबाट कहाँ पुगिसक्यो, अहिलेको नयाँ युगमा विज्ञान र प्रविधिसँग हामी कतिको म्याच छौँ त, हो त्यस विषयमा तपाईँहरूलाई उहाँहरूले चाहिँ ट्रेनिङ दिनुहुन्छ। र त्यो सँगै पर्यटनसँग आधारभूत जानकारीसँगै पर्यटनका विभिन्न आयामहरूको बारेमा चाहिँ हाम्रो पर्यटन विज्ञ चेतनाथ पौडेलज्यूले तपाईँहरूलाई प्रशिक्षण दिनुहुनेछ। र यो कार्यक्रम 29देखि 2 गतेसम्मको हुनेछ। यसमा लाग्ने सम्पूर्ण खर्च तपाईँहरूको यहाँ बस्ने, खाने, खाना खाजादेखि लिएर तपाईँहरू फर्किँदासम्म हाम्रो सरकारी नियमअनुसार तपाईँहरूलाई दिन मिल्ने यातायात खर्चको व्यवस्था पनि हामीले गरेका छौँ। र मलाई आशा छ यहाँहरूले पक्कै पनि यो 5 दिनको ट्रेनिङमा एकदमै क्युरियोसिटी भन्छ नि हामी इङ्ग्लिसमा, तपाईँहरूले त्यो सहित आफूलाई एउटा 5 दिनको ट्रेनिङ सकिँदै गर्दा चाहिँ तपाईँले आफूलाई काबिल प्रशिक्षक रूपमा तपाईँहरूले आफूलाई वेल ट्रेन भन्छौँ त्यो बनाउनुहुन्छ भन्ने अपेक्षा लिएको छु। र यहाँहरूलाई मैले अग्रिम शुभकामना पनि दिन्छु। र विभिन्न जिल्लाहरूबाट यति दूर गरेर यहाँ अहिले बर्खाको समयमा कामको व्यस्तताको बावजुद आइदिनु भयो, यहाँहरूलाई धन्यवाद दिन्छु।
स्वागत पनि गर्छु र मैले आफ्नो छोटो मन्तव्य पनि टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद विषम सर। र आज यो कार्यक्रमको औपचारिक पानसमा दीप प्रज्वलन गरेर औपचारिक समुद्घाटन गरिदिनु हुन म यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन विषम अनुरोध गर्दछु। र म यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। म यो हाम्रो कोशी प्रदेश पर्यटन वर्षको लोगो छ, यो माननीय मन्त्रीज्यूलाई चाहिँ यो लोगो हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यूलाई लगाइदिएर अरू मसँग केही छ त्यो चाहिँ पत्रकार त्यहाँ उपस्थित हुनुभएका साथीहरूलाई उहाँलाई नै हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। यो पत्रकार साथीहरूले यो लोगो लगाएर चाहिँ हाम्रो यो पर्यटन वर्षको प्रचार गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको यो कार्यक्रममा आफ्नो सारगर्भित मन्तव्यसहित शुभकामना मन्तव्य र हाम्रो यो कोशी प्रदेश पर्यटन वर्षको बारेमा पनि साथीहरू जानकारी सहित आफ्ना कुराहरू राखिदिनु हुन, हामीलाई निर्देशन दिनु हुन माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक भनौँ, प्रस्तोता भनौँ या हाम्रा विज्ञ भनौँ, बासु सर, आजको यस कार्यक्रमको आदरणीय अध्यक्ष महोदय, मञ्चमा उपस्थित निर्देशक समितिका सदस्य ज्यू, पर्यटन कार्यालयको हाम्रो सर लगायत मञ्चमा आसीन सम्पूर्ण विज्ञ साथीहरू, उपस्थित सम्पूर्ण पर्यटन पेसाप्रति आफ्नो समय राखेर काम गर्ने सम्पूर्ण पर्यटन कर्मी साथीहरू, पर्यटन व्यवसायी साथीहरू, पत्रकार साथीहरूमा म नमस्कारको अभिवादनबाट स्वागत पनि गर्न चाहन्छु। अहिले बजेटको बेला हो। म बजेट बनाउने क्रममा ढिलो हुन गयो, तपाईँहरूको समयभन्दा केही ढिलो भएर म आएँ। त्यस कारणले म तपाईँहरूसँग क्षमा प्रार्थी पनि म माग्न चाहन्छु, क्षमा माग्न चाहन्छु। खास गरी पर्यटनको कुरा गर्दा कलम चलाउने व्यवसायी साथीहरूबाट पर्यटन मात्रै सफल हुँदैन। मेन पर्यटन सफल गराउने कलम चलाउने, पर्यटन सम्बन्धी कलम चलाउने जुन साथीहरू हुनुहुन्छ, मेन पर्यटनलाई सफल गराउने नै पत्रकार साथीहरू, कलमजीवी साथीहरू जो हुनुहुन्छ, तपाईँहरूको हातमा छ। हामीले जति गरे पनि तपाईँहरू आफ्नो कलमको माध्यमबाट संसारलाई नै जागृत गराउन सक्नुहुन्न भनेदेखि यो पर्यटन चल्दै चल्दैन।
म सानो उदाहरणको रूपमा यो पालिको कुम्भ, भारतको कुम्भ मैले देख्दा सबै तपाईँ हामी सबैले देखेका छौँ। भारतीय पत्रकारहरू लगभग लगभग 95-97% पत्रकारहरूको कुम्भको सम्बन्धीमा एकदम पोजिटिभ कुराहरू लेख्ने काम गर्यो र सरकारले जुन अपेक्षा गरेको थियो, सरकारको जुन सोच थियो, त्यो सोचभन्दा पनि बेसी पर्यटकहरू त्यो कुम्भमा जान सफल भयो र भारतीय सरकारहरू त्यहाँ भारतीय सरकारले पर्यटकहरूलाई ल्याउन सफल भयो। त्यसरी नै हामी पनि पर्यटन सम्बन्धीमा काम गर्ने या पर्यटन व्यवसायमा लागेका सम्पूर्ण पर्यटन सम्बन्धी जान्ने विज्ञ साथीहरू लगायत पत्रकार साथीहरू मुलुकलाई बनाउनको लागि नेगेटिभ धारणालाई पछाडि राखेर पोजिटिभ धारणा बनाइदिनु पर्छ। कारण अहिले एउटा भाष्य कस्तो चलेको छ, म सरकारको प्रतिनिधिको रूपमा एउटा सरकारको कोशी सरकारको सदस्यको रूपमा उपस्थित छु। मलाई कसैले एउटा गाली दियो भनेदेखि या कुनै चिज गरिदियो भनेदेखि त्यो भाइरल हुन्छ। मैले पर्यटनको लागि के गरिरहेको छु, मैले के बोलिरहेको छु, त्यो भाइरल हुँदैन। एउटा भाष्य फरक किसिमको जाँदैछ यो मुलुकमा। मैले भन्न के खोजेको, पोजिटिभ सोचमा जानु पर्छ सबै। पर्यटन वर्ष 2082 कोशी सरकारले शुभारम्भ गरिसकेको छ र कोशी सरकारको दृढ सङ्कल्प छ कि पर्यटन वर्ष शुभारम्भ भइसकेपछि लाखौं लाख पर्यटक कसरी भित्र्याउने। धेरैवटा विधा छन् यो पर्यटनमा। कुन कुन विधा अपनाउँदा धेरैभन्दा धेरै पर्यटकहरू कोशी प्रदेशमा आउन सकिन्छ र हाम्रो कोशी प्रदेश पर्यटनको प्रचुर सम्भावना बोकेका प्रदेश हो, जहाँ संसारकै सबभन्दा टप चुचुरो हिमाल सगरमाथा हामीसँगै छ। नेपालकै सबभन्दा होचो भूभाग हामीसँगै छ, कोशी प्रदेशमै छ। धार्मिक स्थल मध्येमा चारवटा धर्मस्थलहरू जुन छ, त्यो चारैवटा धर्मस्थलको एक एक कहानी हामीले अगर बाहिर सुनायौँ भनेदेखि सायद धार्मिक पर्यटनलाई हामी सम्हाल्न सक्दैनौँ, प्रचार प्रसार हुन सकेको छैन। साहसिक पर्यटनमा पनि प्याराग्लाइडिङदेखि लिएर विभिन्न साहसिक पर्यटकहरू पर्यटन गर्ने ठाउँहरू हामीसँग छन्। अर्को मनोरम्य दृश्यहरू जो हामीसँग छ त्यो अन्य मुलुकमा अन्य ठाउँमा पाउन गाह्रो छ। म सानो उदाहरण दिउँ, जोगबनीदेखि लिएर भेडेटार सायद 60 किलोमिटर पर्छ। अहिले पनि भेडेटारको मौसम सायद यहाँबाट धेरै कुल होला, तपाईँ हामीले अनुभव गरेका चिज हो। र अहिले पनि जोगबनीदेखि उता 40 भन्दा बेसी तापक्रम होला, 40 डिग्रीभन्दा बेसी तापक्रम होला। उताको मान्छेलाई, भारतीय पर्यटकहरूलाई खास गरी हामीले भेडेटारसम्म मात्रै ल्याउन पाउँदा सायद यो दृश्य, यो ठाउँ, यो मौसम, यी समय पाउनको लागि दक्षिण जाँदा, तल जाँदा 500 किलोमिटर भन्दा उता जानुपर्छ, अनि यस्तो दृश्य सायद पाउँछ कि पाउँदैन। 200-250 किलोमिटर पूर्व जानुपर्छ भारतीय ठाउँमा यस्तो दृश्य पाउनको लागि। यहाँ 60 किलोमिटर क्रस गरेर राम्रो मौसमको मजा लिन सकिन्छ। त विभिन्न किसिमको सम्भावना बोकेका हाम्रा कोशी प्रदेश, त्यसलाई पर्यटनको माध्यमबाट कसरी समृद्ध बनाउन सकिन्छ त्यो कुरालाई हामीले कोशी प्रदेश सरकारले खोलेर अगाडि बढाएका छौँ। होमस्टेमा पनि जुन हामीसँग भएका संस्कृति छ, जो विविधताले भरिएका संस्कृति, टिपिकल जातिको रूपमा किराँत धर्मको रूपमा किराँत जातिहरू पर्छ। उहाँको रहनसहन, उहाँको वेशभूषा, उहाँको खानपिन अरू ठाउँमा छैन। यी सम्पूर्ण कुराहरूलाई हामीले कसरी संसारलाई देखाउन सकिन्छ, कसरी संसारलाई चिनाउन सकिन्छ, कसरी संसारलाई बुझाउन सकिन्छ, यी सम्पूर्ण कुराहरूलाई अगाडि ल्याउनको लागि आज यी कार्यक्रमहरूको माध्यमबाट, तपाईहरूको माध्यमबाट आज 14 जिल्लाको प्रतिनिधित्व गर्ने पर्यटनमा, व्यवसायमा, पर्यटन व्यवसायमा कोही अध्ययन गरिराख्नु भएको छ, कोही होटल व्यवसायको रूपमा हुनुहुन्छ, कोही विद्यार्थीको रूपमा हुनुहुन्छ। यी सम्पूर्ण 14 जिल्लाबाट आएर यो पर्यटनमा कसरी के गर्दा राम्रो हुन्छ र यो पर्यटन कसरी फस्टाउन सकिन्छ, बेसीभन्दा बेसी पर्यटक कसरी आउन सकिन्छ र के के गर्दा पर्यटकलाई सहज हुन सकिन्छ। नेपाली जनता, नेपालको मान्छे आतिथ्यमा धेरै अगाडि छ, कुनै किसिमको कठिनाइ छैन, कुनै किसिमको हेर्ने दृष्टिकोण फरक छैन। यावत कुरा बुझ्नको लागि 3 दिने कार्यक्रम यो सञ्चालन भएका छन्। यहाँ ठुला विज्ञहरूको नाम मैले सुने। यहाँ पर्यटन व्यवसायमा विद्यावारिधि गरेका विज्ञहरू हुनुहुन्छ। यहाँ हाम्रो नारा नै हो अतिथि देव भव। त्यो नारालाई आम नेपालीले मूर्त रूप दिनको लागि त्यो व्यवहारमा परिणत गर्नुपर्छ। बाहिरको मान्छे आउँदा कसरी हामीले व्यवहार गर्ने। धरान र विराटनगरमा, म विराटनगरबाट अहिले आइरहेको छु, तपाईँ पनि विराटनगरका साथीहरू परिचयको क्रममा यी विराटनगर र धरानको मौसममा नै धेरै फरक छ। मेरो मन्त्रालयका सचिवज्यूले भन्नुहुन्छ, गर्मी से हुआ बेहाल त चलो नेपाल नारा। वास्तवमा यो गर्मीको बेलामा यसलाई जति भजाउन सके त्यति हामीलाई फाइदा हुन्छ अरू दिनको लागि। यी सम्पूर्ण कुरालाई मध्यनजर गरेर कोशी सरकारले पर्यटन वर्ष 2082 को रूपमा शुभारम्भ गरिसकेका छन् र हामीले खास गरी थल मार्गको पर्यटकहरूलाई बेसीभन्दा बेसी जोड दिएका छौँ। त्यसमा दुईटा मुलुक जो जनसङ्ख्या लगायत आर्थिक रूपमा ठुला समृद्ध भएका मुलुकको बीचमा हामी छौँ। भारतीय पर्यटकहरू धार्मिक रूपमा धर्ममा धेरै विश्वास राख्ने धार्मिक पर्यटकको रूपमा उहाँहरूलाई हामीले हामीसँग भएको धर्मस्थल जसरी राम धुनीको बारेमा भन्ने गरेका छन्, रामायणमा लेखेका छन्, कि विश्वामित्र के आश्रम में भगवान राम और लक्ष्मण विद्या आर्जन किया भनेर लेखेका छ, त्यहाँ रमाइले भनिरहेछ। त विश्वामित्रको आश्रम कहाँ थियो? कोशिकाको तटमा। कोशी कहाँ छ? त नेपालमै छ। त्यो अन्त कोशी त छैन, हाम्रै कोशी गएको छ उता, नेपालमै भएको कोशी। त यो ठाउँमा जहाँ भगवान राम लक्ष्मणले विद्या आर्जन गरेका छन्, जुन आश्रममा आएर जो ठाउँमा धुनी बालेका छन्, त्यो धुनी अहिलेसम्म हामीसँग छ। त्यो धुनी निभेको छैन। कसैलाई सोध्नुहोस् तपाईँ पत्रकार साथीहरू, खोज पत्रकारको रूपमा काम गर्नु, तपाईँहरू पत्ता लगाउनुहोस्, कुनै गते मिति कुनै इस्वी सम्वतमा त्रेता युगमा बालेको धुनी निभेको छ कुनै प्रमाण?
छैन।
भन्दैन कसैले। जसको मुखबाट सुन्दा यो धुनी बलेको बलेछ, सधैँ बलेकै देखेको छु भनेर भन्ने गरेको छ। त यी कुरा प्रचार गर्नको लागि तपाईँ मिडियाकर्मी साथीहरूको ठुलो भूमिका रहनेछ, हुनेछ। यसमा अगाडि बढाइदिनु पर्यो। बराह क्षेत्रको चारवटा धाम मध्येमा एउटा धाम, संसारको चारवटा धाम भन्छ, चारवटा क्षेत्र, त्यसमा एउटा क्षेत्र बराह क्षेत्र पनि हो। हामीसँग, मैले पशुपतिनाथको कुरा गरिनँ, मैले मुक्तिनाथको कुरा गरिनँ, हामीसँग कोशीमा भएका कुराहरू मात्रै मैले गर्न खोजेको हो। हामी कसरी कोशीलाई संरक्षण बनाउने, पर्यटनको माध्यमबाट कोशीलाई कसरी राष्ट्रिय पुँजीमा ठुलो योगदानको रूपमा अगाडि बढ्छ। आज पाथिभराका कुरा गरौँ, पाथिभरा पनि त्यस्तै शक्तिशालीको रूपमा भगवती महारानी छ। हलेसीको कुरा गरौँ, जति बेला भस्मासुर भन्छन्, भस्मासुरले भगवान भोलेलाई लखेटिरहेको थियो, त्यो बल पिपलको फेदमा त्यत्रो गुफामा गएर लुकेर तपस्या गरेको ठाउँ हलेसी महादेव हो। अहिले पनि त्यो गुफामै छ, हामी गुफामै गएर पूजा गर्छौँ, प्रत्यक्ष रूपमा छ। यी यावत कुरा धार्मिक रूपमा भएका जुन कुराहरू छ हामीसँग, यी सम्पूर्णलाई कसरी प्रचार प्रसार गर्ने र अधिकभन्दा अधिक, धेरैभन्दा धेरै पर्यटकहरू कसरी ल्याउने, यी सम्पूर्ण कुराहरू जान्न र बुझाउनको लागि पनि आजको यो कार्यक्रमले सायद ठुलो टेवा दिन्छ भन्ने जस्तो मलाई अनुभव भइरहेछ। तपाईँहरू पर्यटन विज्ञहरूबाट आफूले जानेका कुरा पनि राख्न सक्नुहुन्छ, नजानेको पनि कुरा सिक्न सक्नुहुन्छ। मलाई पनि समय भएको भए म पनि केही बेर आएर बसेर उहाँहरूबाट पर्यटन कसरी गर्न सकिन्छ, यसको उपायहरू के के हो, यसको तरिकाहरू के के हो, यी सम्पूर्ण कुराहरू कोही मान्छे सम्पूर्ण गुणबाट निपुण हुँदैन, कुनै न कुनै गुण कमी नै हुन्छ। म मन्त्री हुँ भनेको सम्पूर्ण गुण मैमा छ भनेर त्यो भन्नु छैन। म भन्दा पनि तपाईँहरू विज्ञहरू हुनुहुन्छ, यहाँ बेसी जान्ने मान्छेहरू हुनुहुन्छ। यसलाई सबैजनाले पोजिटिभ भावनाले, पोजिटिभ सोच बनाएर अगाडि बढाउँ। हामीले दक्षिणको पर्यटकहरूलाई, बङ्गलादेश, भारतीय पर्यटकहरूलाई नेपाल भित्र्याउनको लागि, कोशी प्रदेश भित्र्याउनको लागि चारवटा नाकामा हामीले टुरिस्ट स्टिकरको व्यवस्था गरेका छौँ। टुरिस्ट स्टिकरको माध्यमबाट नेपालको सुरक्षाकर्मीबाट जुन पर्यटकहरूले विभिन्न किसिमको बाधा अडचन महसुस गरिरहेको थियो, त्यो बाधा अडचनमा सहज होस्, ताकि ती पर्यटकहरू फर्केर जाँदा मान्छे, नेपालको जनता, नेपालको सुरक्षाकर्मी राम्रो छ।
कुनै किसिमको कठिनाई दिँदैन, हामीले राम्रो आतिथ्य गरौँ भनेर त्यहाँ आवाज, त्यहाँ समाचार जाओस् भनेर हामीले त्यो व्यवस्था गरेका छौँ। हामीसँग भएका झरनाहरू, हामीसँग भएका खोला नाला सम्पूर्ण कुराहरू आज बिहारका, बङ्गालका, सिक्किमका मान्छेहरू हामीसँग भएको सनराइजिङ सूर्य सिरियन्तुमा बिहान बिहान मान्छेको पहिरो हुन्छ, त्यसलाई अझै प्रचार गर्नु पर्यो। सूर्यको अस्ताउने दृश्य कोशीमा, कोशी टप्पुमा त्यहाँ गएर उठ्नुहोस्, यही समय हो, बेलुकातिर सूर्य डुब्ने बेलामा यस्तो राम्रो दृश्य देखिन्छ। ती सम्पूर्ण कुराहरूलाई अगाडि उजागर गर्नको लागि, संसारलाई देखाउनको लागि पर्याप्त ठाउँहरू छ। कोशीमा सबै क्षेत्रमा राम्रा ठाउँहरू छन्। यी सम्पूर्ण कुराहरूलाई अगाडि उठाउनको लागि आज यो कार्यक्रमको माध्यमबाट, तपाईहरूको माध्यमबाट यो अगाडि बढोस्, सम्पूर्ण कुराहरू प्रचार प्रसारमा अगाडि जाओस् र हाम्रो उद्देश्य नै, कोशी प्रदेश सरकारको उद्देश्य नै पर्यटनको माध्यमबाट राष्ट्रिय पुँजी कसरी बढाउने, जम्मा कसरी गर्ने, हजारौं हजार युवाहरू प्रत्येक दिन काम नपाएर विदेश जाँदैछन्। आज त्यहाँ ती दृश्यहरू मनमा यसरी कल्पना गर्दा मान्छेको मुटु छिया छिया हुन्छ कि हामी नेपाली काम नपाएर विदेशमा काम गर्न जाँदैछौँ, यसको उपाय के के हुन सकिन्छ? यी सम्पूर्ण उपायहरूको विषयमा रोजगारी कायम गर्नको लागि, त्यहाँका जनतालाई समृद्ध बनाउनको लागि पर्यटन पनि एउटा मेन कडीको रूपमा हुनेछ भनेर त्यो मूल मन्त्रलाई सम्झेर कोशी प्रदेश सरकार पर्यटन वर्षको रूपमा शुभारम्भ गरेर आज पर्यटन विधाहरूको विषयमा विभिन्न छलफलहरू गराइरहेछन्, बढिरहेका छन् र पर्यटनको जुन सम्भावनाहरू छन् ती सम्भावनाहरू पनि अहिले देखिँदा समग्र रूपमा रिपोर्टिङहरू मैले बुझ्दा पहिलेभन्दा पर्यटकहरू अहिले बढेको भनेर रिपोर्टिङहरू आइरहेछ। त्यसलाई पूर्ण रूपमा सबैजना मिलेर सफल बनाऊ र अन्तमा गएर तपाईहरू सम्पूर्णसँग मेरो एउटा विनम्र अनुरोध मात्रै छ, पोजिटिभ सोच लिएर अगाडि बढिदिनुहोस् सबैजना। हाम्रो पोजिटिभ सोचको कारणले गर्दा हामी समृद्ध हुन सकिन्छ, हाम्रो प्रदेशलाई आत्मनिर्भर बनाउन सकिन्छौँ। धेरै कुराहरू छन्, ती कुराहरू सङ्घीयता त आयो मुलुकमा, तर पूर्ण रूपले कार्यान्वयन भइसकेको छैन। अहिले पनि केन्द्रीकृत मानसिकता छन्। हामी लडाइँ लडिरहेका छौँ, हामी धेरै कुराहरू अधिकारविहीन छौँ। ती सम्पूर्ण कुराहरू विषयगत मिटिङको माध्यमबाट, विषयगत छलफलहरूको माध्यमबाट स्वयं देशका प्रधानमन्त्रीज्यूलाई राखेर यी विषयहरूमा छलफल भएर अगाडि बढिरहेका छन्। पूर्ण रूपले प्रदेशलाई कसरी सक्षम बनाउने, सङ्घीयतालाई कसरी बलियो बनाउने र एउटा गलत भाष्यको रूपमा जुन जाँदैछ अहिलेका युवाहरू, त्यसलाई कसरी रोक्न सकिन्छ, यी सम्पूर्ण कुराहरूलाई अगाडि बढाउनको लागि पर्यटन पनि एउटा बाटो हुन सकिन्छ, रोजगारीका बाटो हुन सकिन्छ। त्यसकारणले आज यी कार्यक्रम जुन तपाईँ हामी सबैजना एकै ठाउँमा एउटै प्लेटफर्ममा बसेर कार्यक्रम गर्दैछौँ, यो कार्यक्रम आयोजकलाई म हृदयबाट धन्यवाद र पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। र तपाईँहरू एउटा प्रशिक्षण लिइसकेपछि प्रशिक्षकको रूपमा तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै म कार्यक्रमको सफलताको पुनः शुभकामना दिँदै आफ्नो मन्तव्य यही समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
ग्रहण गरिदिन म मन्त्रीजीलाई अनुरोध गर्दछु। मन मायाको चिन्ह चाहिँ हामीले यो बाहिरको चिजहरू नल्याएर यो धरानमा नै यो एकदमै सामान्य मानिसहरूले बनाएको यो फुल पूजा गर्दाखेरि फुल राख्ने ढाकी हो, यो प्रदान गरिदिन म विषमजीलाई अनुरोध गर्दछु, कार्यक्रम सभापतिलाई, र ग्रहण गरिदिन म मन्त्रीजीलाई अनुरोध गर्दछु। त्यसै गरी यो पर्यटन कार्यालय झापाले यो आउने पर्यटकहरूले चाहिँ फोहोर जहाँ पाए त्यहीँ फ्याँक्नुहुन्छ भनेर फोहोर चाहिँ नफ्याँक्नुहोस्, फोहोर आफूसँग बोकेर लानुहोस् भनेर यो वेस्ट ब्याग उत्पादन गरेको छ, बनाएको तयार गरेको छ।
नमस्ते दाइ, म त हो कि होइन हो कि होइन हजुर, धेरै खुसी लाग्यो। हजुर,
यो पनि खोलेर देखाइदिनु न, सार्वजनिक गरिदिनु न म मन्त्रीजीलाई अनुरोध गर्दछु।
होइन अर्को तरिकाले।
प्रचार प्रसार समितिका संयोजक फणिन्द्र अधिकारीजीलाई अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक वासु बरालज्यू, आजको यस कार्यक्रमका सभाध्यक्ष विषम राईज्यू, प्रमुख अतिथि पर्यटन वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री सदानन्द मण्डलज्यू, त्यसै गरी निर्देशक समितिका सदस्य लीला भट्टराईज्यू, वासु बरालज्यू, त्यसै गरी प्रशिक्षकज्यू, यहाँ उपस्थित हुनुहुने धरान पर्यटन कार्यालयका कर्मचारी साथीहरू, पत्रकार साथीहरू लगायत विभिन्न स्थानबाट यस कार्यक्रम सफल बनाउनको लागि आफू के सिक्छु भनेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
नमस्कार।
विशेष गरी पर्यटन वर्षको जुन विषयमा मन्त्रीज्यूले भन्नुभयो, धेरै कुराहरू आइसकेका छन्। पर्यटन वर्ष हामी अहिले पर्यटन वर्षमा छौँ। पर्यटन वर्षलाई हामीले खास गरी नीतिगत वर्षको रूपमा पनि लिएका छौँ। हाम्रा पर्यटन क्षेत्रसँग सम्बन्धित धेरै कुराहरू नीतिगत रूपमा उल्झनहरू छन्, समस्याहरू छन्।
हजुर, जानु भाइ,
ती विषयहरूलाई समाधान गर्दै अगाडि बढ्ने तथा आजको यस कार्यक्रम जुन उद्देश्यका साथ गरिँदैछ, जुन चाहिँ पर्यटन वर्षको अन्तर्गत रहेर हामीले कार्यक्रम गर्दैछौँ, यस्ता धेरै कार्यक्रमहरू हुँदैछन्।
सबजना गइसक्नु, सबजना गइसक्नुभयो। हुन्छ।
यी कार्यक्रमहरू किन आवश्यक छन् भन्ने कुरा चाहिँ हामीले वास्तवमा हाम्रो प्रदेशमा पर्यटन प्रवर्धनसँग सम्बन्धित रहेर विभिन्न व्यक्तित्वहरू हामी तयार गर्दैछौँ, जस्तो तपाईँहरू जस्तो व्यक्तित्वहरू हामी तयार गर्दैछौँ। भोलिको दिनमा हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्दा जिल्लागत रूपमा जुन जुन जिल्लाबाट हजुरहरू आउनुभएको छ त्यही जिल्लामा हजुरहरूले प्रशिक्षण गर्न सक्नुहुन्छ, त्यस्ता खाले गतिविधिहरू गर्न सक्नुहुन्छ र ती कार्यक्रमहरू त्यहाँ लाँदाखेरि हजुरहरू चाहिँ रिसोर्स पर्सन हुनुहुन्छ भन्ने हाम्रो खास उद्देश्य नै हो। सोही अनुरूप यो कार्यक्रम चाहिँ आयोजना गरिएको छ। यो कार्यक्रममा यहाँहरू अत्यन्तै उत्साहका साथ उपस्थित हुनुभएको छ भन्ने मलाई लाग्दछ। यहाँहरूको कार्यक्रम सफल रहोस्। यस्तै कार्यक्रमहरू अन्य जस्तो पर्यटन पत्रकारिता सम्बन्धी कार्यक्रमहरू पनि पत्रकार मित्रहरूको पनि पर्यटन सम्बन्धी ज्ञानहरू बढोस्, क्षमता अभिवृद्धि होस् भन्ने हिसाबले विभिन्न कार्यक्रमहरू हुँदैछ। जस्तो पर्सि 5, 6 र 7 गते लेटाङमा एउटा कार्यक्रम हुँदैछ। 10 जिल्लालाई समेटेर गरिएको कार्यक्रम पत्रकार महासङ्घ मोरङले उक्त कार्यक्रमको चाहिँ संयोजन गरेको छ। यो पर्यटन वर्ष 2082 नै हो यसको स्रोत पनि। त्यस्तै अन्य कार्यक्रमहरू पनि झापाबाट पनि सञ्चालित भइरहेका छन्। हामी पर्यटन वर्ष अन्तर्गत 3टा कार्यालयहरू हामीसँग रहेका छन्। एउटा झापा पर्यटन कार्यालय काँक्राभिट्टा, त्यसै गरी धरान, विराटनगर पर्यटन विकास आयोजना।
अघि सरले प्रश्न उठाउनुभयो, अत्यन्तै राम्रो कुरा हो। हजुरले जुन भेट्नुभयो त्यसमा ब्रोसरमा समेटिएको छैन भन्ने कुरा हजुरले गर्नुभयो। हामीले तिनवटा कार्यालयले तिनवटा डुप्लिकेसन नहोस् भनेर तिनवटा ब्रोसरहरू हामीले उत्पादन गरेका छौँ। एउटा झापा काँकरभिट्टा कार्यालयले केचना टु कञ्चनजङ्घा भनेर त्यही पेरिफेरीमा रहेर चाहिँ ब्रोसर उत्पादन भएको छ। र अर्को मोरङ टु मकालु भनेर हामीले चाहिँ धरान पर्यटन कार्यालयले ब्रोसर उत्पादन गरेको छ। अर्को भनेको सप्तकोशी टु सगरमाथा। त्यसरी हामीले तराईदेखि हिमालसम्म जोडेर सबै मुख्य गन्तव्यहरूलाई चाहिँ हामीले एउटैमा प्रकाशित गर्दा ठुलो हुने भयो। हामीसँग धेरै गन्तव्य छन्, गन्तव्य छोड्नको लागि पनि हामीलाई अप्ठ्यारो पर्यो। त्यसले गर्दाखेरि हामीले तिनवटा ब्रोसरमा डिभाइड गरेर हामीले त्यो अनुसार गरेका छौँ। अझ प्रचार प्रसारको कुरामा हामीले विभिन्न कम्पोनेन्टहरू, जस्तो अघि मन्त्रीज्यूले नै भन्नुभयो, हाम्रो माननीय मन्त्रीज्यू अहिले पर्यटन वर्षको जुन कार्यक्रम सञ्चालन गर्न यो कार्यक्रम अगाडि बढाउनको लागि अत्यन्तै सकारात्मक भएर यो कार्यक्रम ल्याइएको हो। माननीय मुख्यमन्त्रीज्यूको परिकल्पना, मन्त्रीज्यूको जुन चाहिँ यो पर्यटन सम्बन्धी हामी प्रदेशमा केही गर्नुपर्छ भन्ने हिसाबले यो कार्यक्रम अगाडि सारिएको र यो कार्यक्रमले मलाई लाग्छ धेरै कुराहरू चाहिँ समाधान गरेर यो वर्षमा जानेछ र आगामी वर्षहरूमा मन्त्रीज्यूहरूले नै इच्छा गर्नुभयो, मन्त्रीज्यूहरूले भन्नु पनि भएको छ मन्त्रीज्यूले विभिन्न कार्यक्रमहरूमा यो पर्यटन वर्ष सकियो लगत्तै हामी पर्यटन भ्रमण वर्ष भनेर तोक्छौँ। भ्रमण वर्ष र पर्यटन वर्षमा अलिकति फरक छ। भ्रमण वर्ष भनेको चाहिँ हामीले अब तयारी भयौँ, हाम्रा अतिथिहरूलाई बोलाउँदा हुन्छ, हामीले विभिन्न चाहिँ क्षेत्रहरूबाट भूभागहरूबाट हामीले चाहिँ पर्यटकहरू बोलाउन सक्छौँ भन्ने कुरा हो भने पर्यटन वर्ष चाहिँ हामी नीतिगत रूपमा पर्यटक ल्याउनलाई सक्षम हुने आधार तयार गर्ने वर्षको रूपमा हामीले लिएका छौँ। सोही अनुरूप अहिले काम भइरहेको छ। धेरै कुराहरू आइसकेका छन्, यहाँहरू उपस्थित हुनुभएको छ। यो कार्यक्रम भव्य तथा सभ्य रूपमा सफल रहोस्। यहाँ धरानमा तथा टाढा बजारमा जुन कार्यक्रम हुँदैछ यो कार्यक्रमको एकदम सफलताको शुभकामना व्यक्त गर्दै र यहाँ आजको कार्यक्रममा आफ्नो गरिमामय समय चाहिँ उपलब्ध गराउनु भएकोमा माननीय मन्त्रीज्यू, त्यसै गरी निर्देशक समितिका सदस्यज्यूहरू, त्यसै गरी प्रशिक्षकज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुहुने मिडियाकर्मी साथीहरू लगायत सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै म आफ्नो धन्यवाद मन्तव्य यहाँ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद।